निलु बहिनी कस्तो भइरहेछ मुक्तिनाथ?
रमाइलो भन्छ तर लद्दाले गर्दाखेरि म एकदम दुखी छु।
तिम्रो पनि सेकेन्ड टाइम, निलु बहिनीको पनि सेकेन्ड टाइम, मेरो पनि।
मेरो फर्स्ट टाइम हो, मेरो फर्स्ट टाइम नाइ,
ए तिमी फर्स्ट टाइम हो? पहिला आएको होइन? ए म त पहिला आएको भन्ने सोचिरहेको थिएँ त।
फर्स्ट टाइममा दाइ त्यही भएर त एक्साइटेड भएर त्यहाँबाट कुदेको।
अनि त्यो त अनि त्यहाँ भगवान्ले
लद्दाइ खत्तम रहेछ।
मेरो चाहिँ सेकेन्ड टाइम हो, 11 वर्ष अगाडि आएको थिएँ मुक्तिनाथ, यो चाहिँ सेकेन्ड टाइम मेरो।
अब चाहिँ तपाईँलाई ट्रस्ट गर्दिनँ म दाइ।
अब हाम्रो पूजासुजा सबै सकियो, सबै सकियो। अब चाहिँ हामी फेरि ब्याक टु आज चाहिँ टक्क बिस्तारै घुम्दै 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 हामी चाहिँ आजको डेस्टिनेसन चाहिँ तातोपानी बसिन्छ। हट स्प्रिङमा गएर मजाले बस्नुपर्छ। ल चेक it out. म च्यापन बल्ल बल्ल नाच्छ नि कहाँ अनि त्यहाँ स्याम्पू त्यहाँ राख्ने त नि, मागेको मागेर हैरान गरिरहेछ त्यहाँ। अनि बस जसले नि मागेको चाहिँ माया गर्छ नि। अनि त्यही भएर सेभ भएर उहाँ बसिरहेको छु नि।
दिनुभयो त,
अनि तिमीहरूलाई सकाउने हो नि,
त्यो त दिनुभयो भनेको।
कहाँ दिने?
सक्यो तपाईँको।
के अरे?
थाहा छैन रे। गइसक्यो दाइ, तपाईँ हारिसक्नु भयो।
हामीलाई पुगिन्छ आज।
आउट। जे भने तपाईँ लास्ट बाहिर नबाट।
हार नमान्ने, अझ हार नमान्ने,
अन्त दुईटा रेड टमाटर खाएर
अझ हार नमान्ने। Hi, hello, namaste, good morning everyone, good morning from Tatopani Bhurung Tatopani. Right now अहिले चाहिँ हामी तातोपानीको ओल्ड कमला होटेलमा बस्छौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ दोबा गाउँ जाने, त्यहाँ गएर खानासाना खाने, गाउँ हेर्ने अनि सर फर्किने कुरा भयो। त्यसपछि चाहिँ पोखरा। अहिले चाहिँ हामी हिँड्न लाग्छ, रेडी टु मुभ हो। ल ओ ल बाबा
Ready to move. हस् त दिदी है।
बोक न। ल दिदी जान्छु, ल धन्यवाद हजुरहरूलाई, ल दाइ धन्यवाद, ल दाइ thank you दाइ, thank you दाइ।
हाम्रो निर्मल भाइ पनि त्यहाँ हिमाल चढ्दा सुरुवात गर्दा यहीँ आएर यहीँबाट मेरो बुढीले खाता साता ल्याएर पठाएको त्यो
ए यहाँबाट सुरुवात भएको तपाईँको? हाम्रो ल निम्स दाइ चाहिँ फर्स्ट चाहिँ आउनु भएको रे ल हाम्रो दाइकोमा चाहिँ।
सुरुवात यहीँबाट।
ल ल दाइ।
ए हजुर हजुर।
त्यो गरेर हामी ओल्ड कमलादेखि चाहिँ अब हाम्रो नेक्स्ट डेस्टिनेसन दोबा गाउँमा हुनेछ। दोबा गाउँको लागि चाहिँ यहाँ चाहिँ नयाँ होटेलले 25 करोडको होटेल त माथिबाट चाहिँ यस्तो देखिन्छ। तातोपानी बजार चाहिँ होला हाम्रो तातोपानी बजार पुरानो चाहिँ, पहिला त हिँड्ने बाटै हो, बाटो तलबाट आएर चाहिँ यता चाहिँ मेगादेतहरू चाहिँ यहाँ रहेछ। ल चिया खाँदैछ। ल कति टाइम लाग्यो त नि चिया खानु नि मेघाहरू बिहान बिहान के खानु चाहिँ मेघाले?
मेघा त यस्तो हो नि त।
मेघा के छ भाइ? चिया हानेर चाहिँ अब हामी गइन्छ दोबातिर, दोबाको अर्ग्यानिक खान गइन्छ है त।
ल बाबा, ल बाबा आउनु न। हिजो के अघि बिहान के भन्नु के भनेको?
ल बाबालाई के गरिदिएको त नि? ओइ बाबा हनीले बोलाइरहेछ त भित्र।
खै त्यो हनीले के भन्छ फेरि?
खै बोलाइरहेछ त।
खै हनीको चिक्स होला नि फेरि।
हनीको चिक्स छ होइन बाबा?
हो
लज एन्ड रेस्टुरेन्ट
चाय पिरे।
चाय पिरहे। Hello Spiderman, how are you? नमस्ते नमस्ते गर्दै त नमस्ते। तिमीले पनि खै नमस्ते। कहाँ जानु लाग्यो नि स्पाइडरम्यान? के के किनेर आएको भनेको?
के किने किने
के किने कहाँ हराएको थियो नि बिहान बिहानदेखि के के किने हो?
माइक त होला यहाँ छ है माइक।
के के हो? सेभ the power छ होला नि। ल
के अगाडि राखिदिने हो?
होइन ठिकै छ, ठिकै छ, it's all good.
एक त सामान चेक गरौँ है सबै सामान चेक। के को सामान चेक नुहाएको हो?
खै नुहाएनौ टाउको? नुहाएको फ्रेस नि देखेको छैन,
हिजो नुहाएको रे र स्याम्पू पनि नलागेको दाइले यतिको मात्रै गरेको।
कपालै छैन अनि
फ्रेस पनि देखेको छैन त। अनि
कपाल र स्याम्पू लगाउनु रे। छि छि यो दाइ त छ्या।
लास्ट फोहोरी छ यार,
हो
रफ एन्ड टफ हुनुपर्छ नि त।
सुस चाहिँ नहोला,
अनि
चाहिँ यस्तो
सुस चाहिँ नहोला, लास्ट फोहोरी
केटा मान्छे चाहिँ रफ एन्ड टफ हो।
केटी चाहिँ जिस्काउने रे होइन,
छ क्या? फोहोरी केटी
केटी जिस्काउने
स्याम्पू चाहिँ नलगाउने।
राम्रो केटी देख्ने बित्तिकै ब्युटिफुल गर्ल्स,
ब्युटिफुल गर्ल
जहाँ पनि ब्युटिफुल गर्ल्स।
त्यही त।
ल बहिनी तिमीले यसो ब्लगमा आउँछ है, ल यसो भन त तिम्रो होटलको नाम। ल यसो आऊ त, ल यसो हेर न एकछिन एकछिन। ल हाम्रो मेलिना बहिनीको यो होटल हो, नाम चाहिँ होटलको, यो होटलको नाम के?
बाबा लज हो। नेक्स्ट टाइम सबै आउने आगन्तुकहरू जस भिजिटरहरू चाहिँ हाम्रो यो मेलिना बहिनीको होटलमा आउने, टक्क मिठो मिठो खानेकुरा खाने, होइन नि बहिनी? ल ओके, ल thank you है।
लभ्यो नभएको मलाई चाहिँ मजा आएको कि हिजो सुत्न कि।
अन्ताक्षरीमा हारेको हेर त
कहाँ यहाँ समाति, यहाँ समातेर के गरेको, यहाँ समातेर हिँड्ने। अलि यस्तरी मान्छे देखिने गर्दा त होइन।
अझै खेल्नु त बाँकी छ नि, गाडीमा खेल्नु
हिजो चाहिँ मजा आएको। जाऊँ ल, अनि भयो जाऊँ न त अनि।
बच्चाहरू।
बच्चाहरूलाई हानिसकेको हो कि नि? जाऊँ ओए हनी जाऊँ न। आएर नि कस्तो होला बाबा यार, कहिले खोले आयो सस?
यो खास यो हन्टरले खोले हिजो यहाँ हन्टरले रेकमेन्ड गरेको यो ठाउँ रे कि खास फेरि
होइन यार, होइन यार बाबा, आफ्नै रेस्टुरेन्ट त सस
सस आएर बसेको अरे कि हिजो हन्टर फेरि।
Baba Lodge and
रेस्टुरेन्टमा।
restaurant. Welcome to Doba. ल हामी दोबा गाउँतिर जाँदै हाम्रो फार्म हाउस है,
आफ्टर लङ टाइम माइटको गाउँ, विकलको गाउँ, हामी दोबा।
दोबा गाउँ है। अन्त गाडी हुँदैछ यस्तो गरेर। अहिले बिहानको चाहिँ कति बज्यो भन्दाखेरि बिहानको कति हो अहिले चाहिँ बिहानको 8:30 है। अन्त गइँदैछ दोबा गएर लोकल्स है, अब रेडी हुन्छ खाने अनि गाउँघर पनि हेरिन्छ है त।
जस हामी 10 बजीभित्र दोबा पुग्छ।
ल फाइनली दोबा, दोबा हामी दोबामा।
मलाई खिच्दै हो
ल हाम्रो त्यस पूर्जा चाहिँ अब 22 वर्षपछि चाहिँ, ए 24 वर्षपछि चाहिँ यता आइज त अलि उस भयो।
22 होइन 24-25 वर्ष पाइला टेक्दैछु, पाइला टेक्दैछु ल।
24 वर्षपछि चाहिँ मेरो दोबा गाउँ, हाम्रो दोबा गाउँमा पाइला टेकेको अवस्था हो होइन मेरो। ल कस्तो भइरहेछ त्यस मगर त्यस पूर्जा हो फिलिङ?
एकदम दामी, एकदम गुड होइन। अब पहिला सानोको यादहरू मात्रै छ होइन।
यो this is दोबा ल बाबा, यो दोबा हो, दोबा मेरो गाउँ फाइनली।
त्यही त अब गएर अब बाजे बोजूको घर हेर्नु छ होइन। त्यहाँ अब
गाडी त यहीँ छोड्ने, गाडी यहीँ छोड्ने होइन। चाहिने सामानहरू बोकेर चाहिँ यताबाट।
पहिला स्कुल यहीँ थिएन र?
ए यो ल बाबा मेरो, ए ल बाबा पनि फर the first time दोबामा मेरो ल बाबा यो गाउँमा को आयो? ल ल बाबा आयो, ल बाबा।
एकदम खुसी लागिरहेछ माइटको गाउँ होइन, यहाँ होल नाइट डान्स पार्टी हुने ठाउँ यही रहेछ। ल एकदम खुसी लाग्यो।
यो ल यो बाबा मेला सेला सबै हुनेहरूले चाहिँ त्यो स्टेज बनाउन लाग्छ होइन, त्यो भएर त्यो भत्काएको, त्यो भएर स्टेज भत्काएको।
बास्केटबल कोर्ट जेम्स लेब्रोन त्यो जस्तो दामी रहेछ नि यहाँ।
ऊ त्यहाँ को आयो, त्यो बडा आयो, बडा
ए बडा भाइ, ल आइज भाइ, तँलाई भेट्नु पर्यो।
बडा आयो त आयो ल। बडाहरू चाहिँ काम हानिरहेछ, काम भइरहेछ अरे। त्यही त हतार हतारमा अब कता गर्ने कता गर्ने भयो, ठ्याक्क शनिबार त्यहाँ खालि भयो अनि त्यो भएर कि त्यस्तो भयो कि। ल के छ बेक्स, ठिक छ हो र?
एकदम ठिक छ।
दह्रो काम भइरहेछ यहाँ चाहिँ, र पिल्लो ठटिने काम भइरहेको रहेछ
चिल्लो बनाउने हो नि त नि।
हो र? कामसाम झमाझम भइरहेछ भनेपछि दह्रो कामसाम भइरहेछ। को कोले हानिरहेको थियो नि काम?
काम अब कन्ट्र्याक्ट बोलाउनु लाग्यो कि काम गर्न
हो र? आइज न यहाँ।
अमिलो बहिनी युवराजको गाउँ त्यहाँ कि मम्मीको
मेरो भाइ, मेरो दोबा गाउँको चाहिँ हाम्रो युवा अध्यक्ष हाम्रो उहाँ चाहिँ विकल त्यस पूर्जा हाम्रो
ल विकलै बल्ल आइयो।
खगेन्द्र गरबुजा।
मनकुमारी फुपूको छोरा।
छोरा
ए
यो चाहिँ हाम्रो परिवारले बनाइदिएको लब्बा चाहिँ बाजे बजेको, बाजेको नाममा।
यो है माथिको नाम रहेछ नि त नि अमित।
अनि हुन्न त अनि हाम्रो परिवारको सबैको त्यहाँ छ कि हाम्रो त्यो छ। यो चाहिँ विकलको बाजे बजैले बनाएको चाहिँ हो कि,
ल विकल तिम्रो बाजे बजै बनायो।
तिम्रो बाजे बजैले बनाएको। ढोक्न त एकचोटि पानी बवाल आउँथ्यो अस्ति म आएर यहाँ नुहाउँथेँ कि राति। लगभग तपाईँको 1600-1700।
1600-1700 मिटर हाइटमा मिठु बाबुको गाउँ अनि
3 लाखको
हजुर।
घर प्लस हाम्रो सम्झिनीको घर अनि मेरो छोरी भान्जाको के भन्छ माउली घरमा हामी यहाँ आज आइपुगेका छौँ। गर्दाखेरि साह्रै रमाइलो लाग्यो, साह्रै राम्रो रहेछ।
फुपूले यहाँ पढाउनुहुन्थ्यो कि, म बच्चामा जस यहीँ पढेँ, यो स्कुलमा हो, योमा पढेँ यार बच्चामा यार। जिक्स ल गाउँ आयो ल, गाउँ गाउँ
गाउँ आयो अब स्टार्ट भयो।
गाउँदेखि ठाउँ आयो कि अब ल।
फाइनली 24 वर्षपछि चाहिँ हाम्रो विकल पूर्जा चाहिँ आफ्नो गाउँमा, आमाको गाउँमा,
आइँदैछ फुल फ्यामिलीका साथ होइन।
सबै फ्यामिलीको साथ हाम्रो।
बाबुको घर कता रे?
मेरो त ऊ त्यो परको विकलको हाम्रो फुपूको चाहिँ ऊ त्यो माथिको छ नि टपको, ऊ त्यो हो त्यो,
अझै माथि त्यो लुगा सुकाएकोमा त्यहाँ हो?
ऊ त्यो माथिको टपको के सबसे टपको।
त्यसको चाहिँ कुन चाहिँ अरे?
मेरो त ऊ त्यो अगाडिको पहेँलो रङ लगाएको छ नि, हो त्यो हो।
ए त्यहाँ हो घर,
मेरो चाहिँ त्यो
नजिक नजिकै रहेछ त घर त
नजिकै रहेछ त नि।
है। यता त मजाको के है जिक्स है,
छुट्टै संसार छ नि, हराउँछ जस यता आयो भने त। यता आएर बस्यो भने फेरि उता फर्क पोखरातिर जानै मन लाग्दैन खासमा।
जानु मन लाग्दैन त्यही त यस्तो गाउँ हेरेर।
यस्तो राम्रो ठाउँ छ त अनि पिस
हिमाल नखुलेर अझै हेर न, हिमाल त यहीँ हो नि। यो बाद बादलले छेकेर।
हो नि त। ऊ त्यहाँ हिमाल पनि देखेको छ।
हजुर कोही नि छैन, खाली हो।
को छ? त्यत्तिकै बन्द हो?
बन्द हो, कहिले कहिले आउँदाखेरि बस्नु।
कस्तो यो घर कस्तो?
मिठो बाबु साह्रै राम्रो ठाउँमा बस्नु भएको रहेछ यार,
हजुर
राम्रो ठाउँ बस्नु
यस्तो राम्रो रमाइलो ऊ रहेछ
पछिको फ्युचर चाहिँ एकदम राम्रो छ यहाँ।
हो।
पहिला त होइन टुरिस्ट हुन्थ्यो जस यहाँको एकदम पहिला चाहिँ यस्तो भएको, खासमा टुरिस्टहरू चाहिँ यता हाम्रो धौलागिरी बेस क्याम्प जाने चाहिँ यहाँबाट सबसे नजिक हो।
अलिकति
तर पहिला चाहिँ त्यो बाटोतिर चाहिँ लुटपाट त्यस्तोहरू भएर अनि यो रुटहरू चाहिँ बन्द भएको हो कि।
बन्द त्यो बदमासहरू कहाँको हो नि?
धेरै पहिलाको, अब धेरै पुरानो, धेरै पुरानो कहानी हो।
धेरै पहिलाको जमाना हो। पहिला त्यस्तै हुन्थ्यो अब।
माथि ऊ माथि त्यो जङ्गलको भएकोमा स्टेडियम बनाउनु लाग्यो।
स्टेडियम चाहिँ त्यहाँ बन्न लागेको हो, हो त्यो माथि टपमा।
खाना खाऊ त तल
खाना भनेपछि चाहिँ के अरे मेरो छ्यामा मेरो आमाको बहिनी यहीँ हुनु रहेछ।
ए नमस्ते। अब
यही हो, अब चाबी लक छ अहिले त, अब चाबी छैन।
चाबी
हाम्रो मिठो बाबुको घर अरे यो।
यही हो, चाबी चाहिँ लक छ। कोही नि छैन हो।
अब मान्छे बाहिर, अब घरमा
के अरे अहिले बाथरुम उस गरौँ न।
टोइलेट बाथरुम यहाँ गर्नुभएको छ।
यही हो, म गाउँ आएर बस्ने चाहिँ यहीँ हो ल।
अर्ग्यानिक आउने ठाउँ चाहिँ
नमस्ते काका, काका नमस्ते।
नमस्ते।
सबै यहाँ बधाई बधाई भरि अनि सबै लिएर आएको।
नमस्ते।
नमस्ते बजै बाजे।
त्यही घर देखाएर लैजाने नि।
यो घर चाहिँ के अरे जापानिजले बनाइदिएको घर हो कि, यहाँको आमा समूहहरूलाई पार्टी सार्टी हाम्रो यताउतिको यताउति पार्टी सार्टी चाहिँ यहीँ हुन्छ। बिहा भोज भतेरहरू गर्नु पऱ्यो भने चाहिँ। पहिला विनोदहरूको घर हो, तर यो बेचेको हो कि, जेठानहरूले किनेको। बेचिसक्यो, तर तल भनिसकेछु खाना। यही होला हाम्रो पिकलको बाजे बोजूको घर।
यिनीहरू सबै यहाँ बस्नुहुन्छ। मेरो बाबाको मितको बुहारी अनि काका चाहिँ बित्नु
ल नमस्ते।
नमस्ते।
भएको, उहाँ मात्रै बस्नुहुन्छ त्यहाँ।
यही हो।
टोइलेट हाम्रो के यो सबै यिनीहरू सबै हो कि यो
ए हो,
यही हो नि।
यिनीहरू सबै हो। टोइलेट यता भयो के अरे। म अस्ति आएर सम्झेँ, म अस्ति आएर यहीँ हेर्न बनाएर गएको, मैले बनाएर गएको यहीँ।
खै निलु बहिनी, खै फोन थियो, फोटो हानिदिने होला नि त, भिडियो भयो फोटो नि हान्ने होला नि त। खै फोन? हामी जाने अझै माथि भ्यू पोइन्ट। जाम्ला यता आउनु ल। अब चाहिँ हामी लाम्चुका हाम्रो दोपा गाउँको भ्यू पोइन्टतिर। खाना खानुभयो?
खाना खायो
आनन्दले बस्नुभयो रहेछ त। उहाँ चाहिँ हाम्रो कुलो ड्याड। आज के छ त, कामसाम छैन र?
काम छैन, बसी बसायो।
हो र, बसी बसायो आज। जङ्गलतिर जानुहुन्न?
जान्न नडुल्न, जुवाले खान्छ।
बनाउनु नडुल्ने हो र?
जुवा लाग्छ हजुर।
जुवाले खान्छ। ल गुल्लु ड्याड, अहिले आनन्दले मजाले रेस्ट गर्नु है, मजाले सुतेर बस्नु। दुर्गेको घरमा होइन त्यो लभ बाबाले त्यो माथि लाम्चुका डाँडामा जाने छिटो भनेर भन् त, कहाँ उहाँ गएर आनन्दले बसिरहेको अब।
कहाँ तल
हो यहाँ आइसक्यो, 1 मिनट हो, ओन्ली 1 मिनट्स। यहाँ मौरीको घर यस्तरी बनाउँछ कि,
जति हाइटमा भयो त्यति राम्रो
मौरी आएर बस्छ कि, यो चाहिँ मौरीको घरै होला। तल्लो गाउँ त देखिन्न।
सिकिन्छ।
आइहाल्यो डेस्टिनेसन यहीँ हो। पानी खाने भयो यहाँ खाऊ ल, fresh water, fresh water direct मूलको।
सिखको गाउँ छ, ऊ त्यो पाउदार हो, पाउदारको यतापट्टि घार
प्याराग्लाइडिङ
प्याराग्लाइडिङ गर्दाखेरि यहाँबाट
सिख भन्ने चाहिँ हो।
यही होला हाम्रो गाउँ त बा, भ्यू पोइन्ट यही हो। यो हेर्नु ल यहाँबाट ल।
आमाहरूको।
कति दिन कति लाग्छ तपाईँले एउटा डोको बुन्न? दुई दिनमा एउटा डोको भ्याउनुहुन्छ है? सही हो तपाईँको चाहिँ बेसी। हिमाल फुल्यो ल हिमाल।
दिदी यहीँ हुनुहुन्छ?
अँ
मेरो सम्धि
नमस्कार।
मेरो दिदी
दिदी।
दिदी
मकै भुट्दै हुनुहुँदो रहेछ।
नमस्ते। खाजा भुट्नु लाग्नु भएको?
मकै मकै।
ए आमा नि रोस्ने यहाँ ढिँडो खाने मकै भुट्न लागेको। यहाँ यो रोस्ने छ फेरि फोटो खिच्न न। मिलनको बाजेको घर त यो माथिको मान्छे ऊ हो, यो घर हो अरे बेचेको हो। हाम्रो गाउँ हाम्रो मिलन
मिलन भन्नाले हाम्रो
च्यान्टे।
यहीँ छ। ए नमस्कार नमस्कार है। मेरो फुपूको छोरी, मेरो फुपूको छोरी माइजू, के अरे माइजू भन्ने हो, फुपू भन्ने नि हुन्छ पूर्जा के अरे फेरि मेरो भाइ खलको भाइले लगेको होइन, मामालाई मामा माइजूलाई माइजू भन्ने हुन्छ। मेरो छोरा यहाँ सम्धि सम्धिनु सबै लिएर आएको हो।
सरप्राइज छ तिमीलाई यहाँ एउटा मान्छेले भेट्छ भने।
मस्टे है, के सरप्राइज हुन्छ अरे त्यस्तै नि।
म चाहिँ के हो
मस्टे के गरेर बस्छ मस्टे।
लौ सन्चै छौ? नमस्कार नमस्कार है, नमस्कार नमस्कार।
हाम्रो खाना खाने ठाउँ चाहिँ ल। नमस्ते नमस्ते।
ल यहाँ एकछिन हेर्न यता।
खानासाना सब रेडी गर्नुभयो? ऊ त्यहाँ चौतारामा जाने ल, चौतारामा झोला सोला हेरेर खाने हुन्छ यहाँ, यहाँ खाना खाने।
बाबु ओ
अँ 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 झोला सोला त्यहीँ राखिदिए।
नमस्कार।
नमस्ते सबैलाई, नमस्ते रे, नमस्ते।
यहाँ चौतारामा एकछिन यो वडा कार्यालय हो के अरे, यो वडा कार्यालय हो।
हेलो। अँ अँ
यहाँ चौतारामा जाँदैछु।
म अनि कहाँ अनि यस्तो बिजी छु नि त, अनि म त यता गाउँतिर।
नमस्ते हजुर, हामी त भोट माग्दै हिँडेको, दिनुहोस् कि हुन्छ।
गाउँतिर। अँ
नमस्कार।
नमस्ते नमस्ते। यस्तो राम्रो भइसकेको रहेछ त्यो घर त यार। त्यहाँ राखिदियो हुन्छ सामान सामान, अहिले आउने हो। त्यहीँ बसे नि हुन्छ, अल्छी लागेपछि तपाईँहरू त्यहीँ बसे नि हुन्छ।
यहाँ बस्नु अनि
यहाँ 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 आउनु लाग्यो यहाँ चौतारामा। हेलो कहाँ हो? अँ अँ दामी बनेको रहेछ त घर त फुपूको त। भित्र नि भइसक्यो फुपू? खै एकचोटि हेर्छु है म, एकचोटि हेर्छु है। बवाल बनेको रहेछ त यार घर त। ल चिटिक्कको भएको रहेछ त फुपू। यता त भित्र यस्तै हो।
गाउँ कहिले आउनुभएको र?
अँ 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 अँ
आशीर्वाद भयो म त ढिलो। मेरो भाउजू अस्ति भेट्नुभयो नि, पुग्नु भएको?
अँ
ड्याडीलाई पुग्नु भएको? ए
अँ अँ
कति ड्याडी घर बनाउनु लाग्नु भएको? यहाँ अल्लाहले घर बनाउनु लाग्नु भएको छ?
घर रेनोभेट मर्मत यस्तो भयो रहेछ। चिटिक्कको भयो रहेछ। ल राम्रो काममा डिस्टर्ब भयो, सरी। यो ल बाबा हाम्रो हिमाल त यो हिमाल हेर्दै खाने हो त गाउँ आएपछि त अनि। ए हो जिक्स ल ल बाबा हाम्रो के भन्छ अरे यो मेन उस हुन्छ कि मेन यहाँ त्यस मिटिङ सिटिङ यताउति प्रोग्राम भयो भने चाहिँ यहाँ हुन्छ कि।
त्यो त माइटको है
यहाँ अन्त तल्लो गाउँ नि टन्नै छ होइन, तल्लो गाउँ त माथिबाट देखिएन नि त।
बवाल रहेछ त घर।
यही हो, यही हो त गाउँ चाहिँ मेरो गाउँ, म जन्मिएको ठाउँ।
हिमाल चाहिँ सही देखेको कि है।
यो अस्ति माइट गएको चाहिँ उतापट्टि हो कि यो अन्नपूर्ण।
चिसो बरुवा त कहाँबाट ल्याएको? लिएर आउँछ त बरु झन् त। ढुङ्गा लगेन भने त अधुरो भयो, एकछिन हान्दै गर हुन्छ।
होइन टुचे ढुङ्गा त म गएको यो भाइसँग सुरुमै
माथिबाट हेरेको वहीँ नगएको भन्नु।
उयो बडा भाइलाई दिनु आन्टी भाइलाई। ए भयो
पुग्यो सबैलाई।
हजुर ल लोकल ल प्योर हो फेरि यो चाहिँ फेरि एकदम गाउँको।
पुग्यो पुग्यो।
कस्तो छ ल बाबा, प्योर छ?
सही छ ल एकदम।
ठिक छ रक्सी?
After long time.
Local ल दामी।
यहीँ छ नि अहिले। पहिला होइन तपाईँहरूले खानु, एक लट खानुहोस्, ठुलो आमाले पनि खाना है।
तपाईँहरूले खानु एक लट खानु, हामी बाहिर बस्छु अनि सेकेन्ड लट खाने कि सबैलाई अट्दैन त्यो भएर।
ऊ निलो र दिदी पनि त्यहाँ बस्छ, अनि एक लट खाएर यहाँ बस्यो होइन।
खै बस न बहिनी। यता अट्दैन।
दिदी
यो कसको बच्चा हो त? यो शान्तमायाको बहिनी हो के त? ए अँ हो, त्यो भएर मैले त हेरिरहेको। यसलाई मलाई एकछिन सहयोग गर्न आइज भनेको कि।
ए
ठिकै हो नि।
आशिष भाइ त युके जाने भने के भयो र? युके जान्छ भन्दैछ आशिष भाइ।
एउटै हुन्छ।
वो मामा जानु न जानु ल माइक।
Weather, welcome to Nepal.
होइन, 1 बजे आइपुग्यो।
के छ त अनि, how you feeling, कस्तो भइरहेछ त?
एकदम खुसी। अब लाइभ अब बाबुकीको देखाइदिएन बाबुकी बोल्ने मान्छे पनि सही छ।
धेरै पछि मजा आएको छ। नुहाउन पर्ने हो क्या त, तर अलि फ्रेस हुन पर्ने कि नुहाएर बल्ल मजा आउँथ्यो के अरे खानु। खै मेच्चे दाजु यसो पनि देखाइदिउँ न त सर।
भएन त्यतै हुन्छ त्यो।
यो चाहिँ टक्क लोकल अब प्योर बँदेलको है, बँदेलको। यता चाहिँ विङ्स छ टक्क
तर त्यहाँ किनेले तपाईँको यादै नगरेको यस्तो बदेल तर यहाँ पोक मिसाइदिएछ कि अलिअलि।
बदेलको हो यो। यो
खै निलो बहिनीले लगाइदेऊ न बिकल।
Happy birthday to you, happy birthday to you.
एउटै त हो नि। एक ज्यान दुई मुटु भन्छ।
फुल अफ सरप्राइज भयो त यार आजको दिन त यार।
ल खै सानो निकाल त भाइ, म नि खुलाइदिने होला नि त।
ल नवीन जी
एक ज्यान दुई मुटु हो नि।
मैले ल
हजुर होइन, म यो सबैलाई अलिअलि अलिअलि अलिअलि
ल ह्याप्पी बर्थडे टु you. ल
ल happy many many happy returns of the day.
ल
मेरो साथी ठ्याक्कै।
खै ल बालाई नि टिका लगाइदिनु, टिका मात्र क्या सबलाई टिका, सुमन भाइलाई नि टिका, ल ल बबीले नि टिका लगाइ ल।
बाजे
किन हाँसेको मेरो
गइ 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 यो निलो बहिनी। ल many many happy returns of the same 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 बहिनी।
No no no
बुढाबुढी त सँगै हुनुपर्छ।
जाऊँ ल।
होइन, यो केक चाहिँ कहाँबाट लिएर आएको त?
ठिक छ ल।
ल आइज।
त्यो सब दिवस भयो कि खासमा।
है
ह्याप्पी बर्थडे।
सरप्राइज दिएर।
हामी अहिले राइट now हामी चाहिँ अहिले सराङकोटतिर, सराङकोट पोखराको टपमा है।
हेर्ने त खास त अलिक बोल्न त बोलाएकै
We are at the top. हो मेरो युके गाइजहरू खै पिकल, तेज पूर्जा अनि नवीन जिक्स, हाम्रो यता छ मिलन भाइ।
90को बियर
लब बाबा चाहिँ बियर खानु नपाएर सिक भएर बसेछ अरे उता तलतिर।
लग्दा हान्नु न तपाईँलाई गर्मी भयो जस्तो छ कि?
लब बाबा कता गयो, सिक भएर बसेछ अरे, लास्ट सिक भएको अरे लब बाबा चाहिँ।
गर्मी भन्छ एउटा बियर हान्नु
जस्तै
कहाँ आउनुभएको आज?
आज हामी चाहिँ हाम्रो पोखराको मुटु फेवाताल, फेवातालमा साइली भन्ने गीत सुन्ने होला नि।
हजुर चाहिँ गाइड हो हाम्रो
म चाहिँ गाइड हो।
गाइड।
बहिनीहरूलाई हाम्रो नवीन जी, तेज पूर्जा अनि लब बाबा, हाम्रो कमलेबी अनि बहिनी, हामी अझ दुईजना बहिनी के दुईजना कपाल चाहिँ आउँदैछ है।
जापानिज भाषामा हानिदियो हुन्छ नि भाइ।
हस्।
तिनीहरूलाई कुरेको खासमा, तिनीहरूको वेटिङमा सबै रेडी छ होइन।
मैले जापानिजमा
अनि सबैजना चाहिँ अब मजाले बोट गर्दै उतालपारी। आजको दिन पनि वेदर यस्तो दामी छ, घाम पनि लाग्छ छैन, प्यारो उडिरहेको छ, हेर यस्तो दामी भइरहेछ।